समेट्नु भएको छ। कस्तो देखिएको छ त्यो हामी हेर्नेछौँ। र चलचित्रको बारेमा केही जानकारी दिन चाहन्छु म यहाँहरूलाई। त्यस अगाडि म यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। म सचित खड्का र रियल मोसन पिक्चर्स अनि एसएन प्रोडक्सनको ब्यानरमा बनेको हो चलचित्र प्रेम दिवस। प्रेम दिवसको बारेमा हामीले धेरै अगाडिदेखि नै जानकारी पाइरहेका छौँ। प्रियङ्का कार्की अनि सँगसँगै हामीसँग आयुष्मान देशराजको जोडीले दोस्रो पटक अभिनय गरेको चलचित्र हो प्रेम दिवस। उहाँहरू आउँदै हुनुहुन्छ। अनि यसका निर्देशक योगेश घिमिरे, त्यो पनि थाहा छ यहाँलाई, र निर्माताका रूपमा हुनुहुन्छ सञ्जय न्यौपाने। यो नाम पुराना चलचित्रकर्मी, पुराना हामी सबैको लागि त एउटा फ्यामिलियर नाम नै हुनसक्छ, तर नयाँको लागि भने सञ्जय न्यौपाने को हो भनेर चिनाउनु पर्दा उहाँ चलचित्र साथीदेखि चलचित्र अभिनयमा लाग्दै आउनुभएको व्यक्तित्व, उहाँ यतिखेर आएर चलचित्र निर्माणमा होमिनु भएको छ। हामी सबैको टिमवर्क, एउटा राम्रो टिम देखेर उहाँले चलचित्र निर्माण गर्ने जुन सोच बनाउनु भएको छ र त्यही क्रममा अहिले प्रेम दिवस बनेको छ। उहाँ एउटा राम्रो कलाकार पनि हुनुहुन्छ। प्रेम दिवसमा उहाँको मैले अघि पनि भने यो चलचित्रमा महाराज थापाको एउटा गीत, जुन गीत आज हामी हेर्दैछौँ, सँगसँगै दीपक शर्मा अनि महेश खड्का अनि कर्णराज कार्कीको सङ्गीत रहेको छ। हाम्रा कलाकारहरू आउने क्रम जारी छ, उहाँ गति लिँदै आउनेछ। हामी माझमा प्रियङ्का कार्की अनि आयुष्मान देशराज आइसक्नु भएको छ र अरू कलाकार पनि आउँदै हुनुहुन्छ। मैले सरस्वती चलचित्रको टिम सम्झना, नबिर्से तिमीलाई नपाए तिमीलाई, नोटबुक, भुलभुलैया, राधा लगायतका थुप्रै चलचित्रहरूको निर्देशन गरिसक्नु भएको छ। उहाँलाई मैले निर्माता भनिरहँदा अलिकति उहाँलाई चाहिँ मलाई बरु कलाकार भनिदिए हुन्थ्यो भन्ने लाग्न सक्छ। चलचित्र साथीमा अभिनय गर्नुभएका कलाकार, त्यस पश्चात पनि उहाँका थुप्रै चलचित्रहरू हामीले हेरिरहेका छौँ र प्रेम दिवस मार्फत उहाँ एज अ निर्माता देखिँदै हुनुहुन्छ, देखिसक्नु भएको छ। अब म डिओपी मानकृष्ण महर्जनज्यूलाई अगाडि बढाउन चाहन्छु। सुन्दर तरिकाले यो गीतलाई छायाङ्कन गर्नुभएको छ र समग्र चलचित्रलाई पनि एउटा राम्रो तरिकाले खिच्ने काम मानकृष्ण महर्जनको भएको छ। म मानकृष्णजीलाई अगाडि बढाउँछु अनि लेखक प्रदीप भारद्वाजलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। सम्पादनमा मनिष शाह अनि मिलन श्रेष्ठको दुवैजना हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। अनि द्वन्द्व निर्देशक रोशन श्रेष्ठ सम्भवतः हुनुहुन्न, उहाँलाई हामीले सम्झेका छौँ। अनि म्युजिक महाराज थापा, म उहाँलाई अगाडि बोलाउँछु। उहाँकै शब्द सङ्गीतमा तयार भएको गीत आज हामीले हेर्नेछौँ र यसमा अरू सङ्गीतकारमा दीपक शर्मा पनि हुनुहुन्छ, महेश खड्का अनि कर्णराज कार्की हुनुहुन्छ। सम्भवतः उहाँहरू कार्यव्यस्तताले गर्दा आउनु भएको छैन। गायिका अन्जु पन्त, उहाँ पनि व्यस्तताले गर्दा आउनु भएको छैन, उहाँलाई पनि हामीले सम्झेका छौँ। यस्तै गरी म अगाडि बोलाउन चाहन्छु प्रोडक्सन म्यानेजर कुमार शेर्पालज्यूलाई। यस्तै गरी म अगाडि बोलाउँछु कलाकार प्रियङ्का कार्की, नायिका प्रियङ्का कार्की, नायक कलाकार आयुष्मान देशराज, उहाँलाई पनि अगाडि बोलाउँछु। यस्तै अर्का कलाकार हुनुहुन्छ शिवशङ्कर रिजाल, म उहाँलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। यस्तै हामी माझमा अर्का कलाकार हेमन्त बुढाथोकी पनि हुनुहुन्छ, उहाँ व्यस्तताले गर्दा आज हामी माझमा हुनुहुन्न। यस्तै गरी उत्तम केसीज्यू पनि हुनुहुन्न र विशाल खरेल यतिखेर युएसमा हुनुहुन्छ। हाम्रा विभिन्न सञ्चार माध्यमहरूका युट्युब च्यानलहरूमा यहाँका गतिविधिहरू सायद उहाँले हेर्नुहुन्छ होला युएसमा बसेर। संस्थाको रूपमा रहेको छ केकेएफसीका तर्फबाट म चन्दन शाहज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। चन्दन शाह, केकेएफसी चलचित्र प्रेम दिवससँग जोडिएको यो अर्को एउटा ब्रान्ड हो। केकेएफसीलाई thank you so much. अनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सन्तपुर गाउँपालिका इलाम, मैले भन्दा पनि यो टिमले धन्यवाद दिन चाहेको व्यक्ति हो। अझ यो गाउँपालिका हो, सन्तपुर गाउँपालिका इलामलाई धेरै धेरै धन्यवाद। अनि मञ्जरी कला केन्द्र का तर्फबाट केवल तामाङज्यूलाई पनि विशेष धन्यवादका रूपमा उहाँहरूले सम्झिनु भएको छ। र अरू यहाँ मैले छुटाएको एउटा नाम मिडिया कोअर्डिनेटर दिनेश सिटौला, कृपया अगाडि आइदिनु होला। यो हामीले टिम परिचय मात्र गराएका हौँ र अन्य विशेष व्यक्तित्वहरू, अन्य हाम्रा आमन्त्रित व्यक्तित्वहरूका पनि उपस्थिति छ हामीसँग। विशेष व्यक्तित्वहरू, उहाँहरूका शुभेच्छा शुभकामनाहरू हामी एकछिनपछि लिनेछौँ। यो नै हो चलचित्र प्रेम दिवसको आज हामीसँग भएको टिम। कृपया उहाँहरूका लागि जोरदार ताली। सफलताको शुभकामना। चलचित्र 2076 साल जेठ 3 गतेबाट प्रदर्शन हुँदैछ। हस्, धन्यवाद। म यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। आयुष्मान देशराजज्यूलाई म अगाडि बढाउन चाहन्छु र सँगसँगै महाराज थापासँग निकै नै नजिक र व्यस्त गायक, वरिष्ठ गायक म राजेश पायल राईज्यूलाई पनि अगाडि बढाउन चाहन्छु गीतका बारेमा आफ्ना भनाइ राखिदिनका लागि र सँगसँगै आजको यस समारोहलाई अझ विशेष बनाइदिनका लागि विशेष अतिथिको रूपमा हामी माझमा हुनुहुन्छ चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राईज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। गीत हेरिसक्नु भएको छ, शुभेच्छाका शब्दहरू उहाँहरूबाट पनि हामी सुन्नेछौँ। म राजकुमार राईज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। र डाइरेक्टर साहब अगाडि आइदिनु होला। योगेश घिमिरेज्यू।
अनुपले अलिकति योगेश दालाई डिस्टर्ब गरिरहेको छ, योगेश दालाई मैले अगाडि बोलाइरहेको छु। ओके, ठिक छ। अब हामी उहाँहरूबाट चलचित्रका बारेमा केही जानकारी लिनेछौँ, केही सुन्नेछौँ, उहाँहरूका विचारहरू हामी बुझ्नेछौँ र यहाँहरूका जिज्ञासाहरू पनि केही छन् भनेदेखि यहाँहरूले पनि उहाँलाई सोध्नुहुनेछ। तर सुरुमा म महाराज थापाज्यूबाटै अगाडि बढ्न चाहन्छु, किनभने यो गीतप्रति चलचित्रले निकै नै आशा गरेको छ, चलचित्रको युनिटले निकै नै आशा गरेको छ र त्यसैले पनि यो।
धन्यवाद। उपस्थित विशिष्ट व्यक्तित्वहरू र पत्रकार साथीहरूमा नमस्कार छ। यो गीत लगभग अब मेरो त पहिलो नै हो। लगभग मैले 20औं वर्ष यो म्युजिक एरेन्ज गरेँ, धेरै गीतहरू हिट भयो र कतिपय डाइरेक्टर साथीहरूले पनि अब लिन्छु लिन्छु भन्दा भन्दै आज चाहिँ योगेशजी र सञ्जय दाईले चाहिँ लिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैले ट्राई गरेँ तर सकेन त म भन्दिनँ, तर यो गीत चाहिँ हाम्रो अन्जुजीले गाउनुभएको हो, धेरै राम्रो गाउनुभएको छ उहाँले। र यसको विशेष चाहिँ यसको मिक्सिङ मैले स्पेनमा गरेको हो र यो मेरो भान्जाले नै गरेको हो मिक्सिङ। भान्जाको नाम चाहिँ थासफिज हो। र लगभग म यसको टिम सबैलाई धन्यवाद दिन चाहन्छु कि मलाई जो सङ्गीतमा उभ्याइदिनु भएकोमा र विशेष गरेर योगेशजी र हाम्रो सञ्जय दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. गीतका बारेमा हामीले सुनिहाल्यौँ महाराज थापाज्यूबाट। अब हामी माझमा दुई चलचित्रभन्दा बाहिर यो प्रेम दिवससँग उहाँहरूको शुभेच्छा सहकार्य त थियो नै, तर त्यो सँगसँगै आज चाहिँ हामी माझमा एउटा शुभेच्छा प्रकट गरिदिनका लागि, शुभकामना दिनका लागि आउनुभएको दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। म सुरुमा सङ्गीतकर्म क्षेत्रसँगै आबद्ध व्यक्तित्व राजपाल राईज्यूले गीत हेर्नुभयो, सुन्नुभयो, कस्तो लाग्यो, आफ्ना केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु।
पत्रकार मित्रहरू अनि उपस्थित नेपाली चलचित्रलाई माया गर्ने तपाईँहरू, विशेष गरी म चलचित्रसँग नै छु र आज यो गीत हेरेर यो गीत चाहिँ मैले किन पाइनँ भन्ने लोभ लाग्यो मलाई। ओके, लेडिजको पनि लेराजले गाउनुहुन्छ, बोइजले गाउनुहुन्छ, किनभने मैले नै पहिले गीत गाउँदा फैलो माया त गोसरी कुन्ती मोक्तानले पनि गाउनुभएको, तपाईँको उत्तर दिएको मैले। अध्यक्षज्यूलाई अलिकति तनक दिनैपर्छ। सो प्रियङ्काको त कुरै नगरौँ, म उहाँको अत्यन्त फ्यान हो र उहाँको चलचित्र गायन मेरो हिट उहाँसँगको 9 नम्बर 2 देखिको हाम्रो सामिप्यता छ र त्यो गीत सङ्गीतले नै चलचित्र हिट बनाएको हो र उहाँ जुन स्थानमा हुनुहुन्छ त्यो स्वरबाट पनि अलिकति केही साथ सहयोग मैले यो चाहिँ फेरि अलिकति फाइदा लुटेको, किनभने भर्खर बिहा गर्नुभएको छ क्या, बिहा गर्नुभएको छैन, इन्गेजमेन्ट भएको छ। धेरै नटाँसिनु, आयुष्मानले मार्ला बारे घरमा। मसँग चाहिँ फेरि हिरोइनहरू अत्यन्त राम्रो सम्बन्ध छ, पवित्र सम्बन्ध छ, तर त्यो चाहिँ कलाकारिताको मात्रै सम्बन्ध छ। आयुष्मानलाई फेरि क्लियर गरिदिएको मैले। सो यति यो म पूर्व इलाम यति धेरै पटक गएको छु कि पहाडको सुन्दरी भनेर चिनिन्थ्यो, मैले गइरहन्थेँ, ठिकै हो चियाबारी मात्रै छ भनेको थिएँ। तर कोरियोग्राफर या योगेश डाक्टर साहब यो यति मिठो मिठो सुन्दर ठाउँहरू क्याप्चर गर्नुभएको छ रहेछ कि म स्विजरल्यान्ड गएको छु। डेफिनेटली स्विजरल्यान्ड हरेक मान्छेले केही सिन भयो कि त राम्रो वातावरण भयो कि त या यस्तो भयो कि त स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छ। हाम्रो त्यहीँ टेकिरहेको भूमि इलाम रहेछ। प्रियङ्कालाई त यति राम्रो देखेको चाहिँ लाग्छ कि अब त्यो के भन्ने परी त मैले देखेको छैन, परिकल्पना मात्रै गर्नु, ठ्याक्कै नै मैले देखेँ साँच्चै है, यति मिठो होइन। लास्टमा एकछिन रहेछ आसमानको, बाफ्रे फेरि कालो चस्मा ताली पनि त्यसमै आयो क्या, चटनी जस्तो थियो। र मेनली चाहिँ म अब सङ्गीतको आज ऊ भएको हुनाले म सङ्गीत विषयमा बोल्छु। महाराज थापा तपाईँहरूलाई धेरैलाई कतिलाई नयाँ लाग्ला, उहाँ सङ्गीत एरेन्जबाट आउनुभएको हो। उहाँले गर्नुभएको चलचित्र 9 नम्बर लट 1 2 3 4 5 देखि लिएर उहाँले ब्याकग्राउन्ड स्कोर गर्नुभएको उहाँले नै हो। र मेरो हरेक गीतहरू तपाईँहरूलाई थाहा छ, सागर छरी चोखो माया तिमीलाई दिउँला उहाँले नै गर्नुभएको हो। र दर्शन नमस्ते तपाईँहरूलाई थाहा छ उहाँले नै गर्नुभएको। चलचित्रको हरेक गीतहरूको उहाँले हिट हिट गानाहरू एरेन्ज गर्नुभएको छ। आज सङ्गीतको काममा प्रथम पटक हुनुहुन्छ। उहाँलाई म नेपालको अब चाहिँ एआर रहमानको जन्म भयो भन्दछु म। सो यताले पनि भन्नु आँटेको रहेछ, मिल्छ क्या हाम्रो, केही नै मिल्छ।
पोलिमेथिक भन्छ त्यसलाई, त्यो सिक्स सेन्स जस्तो हुन्छ। र इलायराजा सङ्गीतकार हुन्छ, तपाईँहरूले धेरै सुन्नु भएको छ, उहाँ दक्षिणको धेरै सुपरस्टार हुनुहुन्छ। उहाँको चाहिँ सङ्गीत एरेन्जमेन्ट पक्षहरू चाहिँ एसिस्टेन्ट पक्ष र एरेन्जमेन्ट पक्ष चाहिँ एआर रमनले गर्नुहुन्थ्यो। पछि उहाँले चाहिँ रोजाबाट आफ्नो सङ्गीत यात्रा पछि यात्रा गर्नुभयो, तर आज सबैलाई पछि पारेको छ र संसारलाई एउटा इन्डियामा पनि यस्तो सङ्गीतको सर्जक छ भनेर चाहिँ एआर रमनले इन्डियालाई चिनाउनु भएको छ। त्यसै गरी मलाई लागेको छ महाराज थापाले नेपाललाई अब अन्तर्राष्ट्रिय स्तरको सङ्गीतमा चिनाउने छ, यो मेरो पूर्ण विश्वास छ। नफुर्किनु होला, यात्रा फेरि धेरै लामो छ। सो अत्यन्त मिठो काम बनेको छ, राम्रो छ, कोरियोग्राफी, क्यामेरा सबै। फिल्म मैले हेरेको छैन, योगेशजीको फिल्म तपाईँहरूलाई पक्कै नै मनपर्छ र मलाई मनपर्ने डाइरेक्टरमध्ये एक हुनुहुन्छ। त्यही माथि उहाँको प्रेम सम्बन्धीको चलचित्र त कुरै नगरौँ, म प्रेममा छुइनँ। हेर्ने यो चलचित्र र हेरिदिन आग्रह गर्दछु। र एकदमै entire team, Saroj sir, Ayushman, Priyanka, Maharaj Thapa अनि इन्टायर टिम, राजकुमार सरलाई चाहिँ इन्टायर टिम भन्दिनँ, उहाँ यो फिल्म म पनि बाहिर गयो। र तपाईँहरूलाई साँच्चै नै मजा लाग्यो नि, बवाल लाग्यो। Okay, thank you, thank you.
Thank you. अब म राजकुमार राईज्यूलाई त्यो माइक्रोफोन हस्तान्तरण गर्छु, किनभने उहाँलाई धेरै बेर नउभौँ, आफ्ना कुराहरू शुभकामना दिइदिनको लागि म अनुरोध गर्छु।
धन्यवाद। सबैमा मेरो हामी एउटा चलचित्र गऱ्यौँ भएको हिसाबले म यो टिमलाई शुभकामना दिन चाहन्छु। राम्रो चिज जहिले पनि चल्छ। अहिले हामीले हेरिहाल्यौँ, सङ्गीत सुमधुर लाग्यो मलाई र त्यसको दृश्यहरू अति नै राम्रो लाग्यो मलाई र त्यसमा अभिनय गर्ने हाम्रा कलाकार बहिनी ज्यादै नै राम्रोसँग अभिनय गर्नुभएको छ। यो सम्मिश्रणले एउटा पूर्ण सङ्गीतको आभास भएको छ। धेरै पछि मैले यस्तो सिनेमा घरमा बसेर यस्तो यो प्रकारको अलिकति समय भयो, 5-7 महिना भयो होला, राम्रो एउटा सङ्गीत हेर्नु पाएँ। त्यसको लागि विशेष गरी आजको मुख्य आकर्षक हाम्रो सङ्गीतकार, यसको के के भन्छ नि सङ्गीत अनि शब्द, हाम्रो महाराजलाई म शुभकामना दिन चाहन्छु। धेरै पुरानो एउटा एरेन्जर, ब्याकग्राउन्ड म्युजिक गर्दै आएको उहाँको बारेमा अघि राजेशजीले भनिसक्नुभयो। म उहाँलाई निरन्तरताको लागि र शुभकामना दिन चाहन्छु। र यसका निर्माता पुराना मेरा मित्र सञ्जय नेउपाने, आजभन्दा 50 लगभग वर्षमा हराउनु भएको, 50 वर्षको जस्तो त छैन है, त्यो कारणले गर्दाखेरि, तर ऊभन्दा पनि पुराना यसका निर्देशक हुन् जहाँसम्म लाग्छ, लगभग 50 सालकै हाराहारीमा हाम्रो निर्देशक पनि योगेश भाइ पनि यो क्षेत्रमा आउनु भएको थियो। यो भन्नेको मतलब चाहिँ के हो भन्दाखेरि अनुभवले मान्छेलाई खारिँदै लाने हो क्या, कामको गर्ने सिलसिलाले मान्छेलाई अलिकति व्याप्त बनाउने, अलिकति सुधारोन्मुख बनाउने र यो सिनेमा विगत योगेश घिमिरेको भन्दा उत्तम हुन्छ भन्ने यो दृष्टिले चाहिँ लाग्छ। यसमा अहिलेको राम्रो राइटर पनि इन्भल्भ हुनुहुन्छ हाम्रो भाइ, शरीरले ठुलो भए पनि दिमाग एकदमै चल्ने मान्छे, त्यो कारणले पनि यो सिनेमा राम्रो होस् भन्ने चाहन्छ। किनभने अब जाडो जानु आँटेको छ, यो जाडोलाई अलिकति गर्मीको रूप दिने सिनेमाहरू चाहिएको छ इन्डस्ट्रीमा। त्यो हिसाबले पनि राम्रो चिजको चाहिँ हामीले प्रशंसा खुलेर गरौँ साथीभाइहरूलाई आज म भन्छु। र केही कमजोरी छ भने हामीले मूल्य त्यसलाई औँलाइदिनु पनि पर्छ कि अर्कोचोटि त्यसलाई चाहिँ कम्तीमा करेक्सन गर्ने एउटा मौका हामीबाटै हुनुपर्छ भन्ने मलाई लाग्छ। अन्तमा सबैलाई शुभकामना। हामीले शुभकामना दिएर त सिनेमा त चल्ने होइन, गीत त चल्ने होइन, आफैमा त राम्रो हुनुपर्छ, तर सम्मिश्रण सिर्जनाको चाहिँ यो गीतले गर्छ। मेरो शुभकामना।
हस्, धन्यवाद। म राजकुमार राईज्यू र राजपाल राईज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। अब धेरै बेर उभाउन नमिल्ला, त्यो कारणले गर्दा अब चलचित्रको टिमसँग यहाँहरूको लामो जिज्ञासा पनि हुनसक्छ, तसर्थ उहाँहरूलाई उभाइराख्दा अलिकति नराम्रो पनि देखिन्छ।
यो सिनेमामा हामीले सुरुमै तपाईँहरूले देखिरहनु भएको छ माथि पर्यटन प्रवर्धनका लागि नेपाली सिनेमा भन्ने चाहिँ स्लोगान हामीले राखेका छौँ र सुटिङमा सुरु हुनु अगाडिदेखि नै हामीले चाहिँ त्यसलाई चाहिँ राखेर अगाडि बढेका हौँ। र विगतका सिनेमाहरूदेखि नै मैले सिनेमाले पर्यटन प्रवर्धनमा ठुलो भूमिका खेल्छ भन्ने उद्देश्यका साथ अगाडि बढेको हो। र हामीले चलचित्र सुटिङ गर्न इलाम जाँदाखेरि, जस्तै राधा म सुटिङ गर्न जाँदाखेरि पनि झापामा गएर योगेशले के सुटिङ गरेर लिएर आउँछ भन्नुहुन्थ्यो, तर झापाबाट मैले सुटिङ गरेर राधा रिलिज भइसकेपछि ब्याक टु ब्याक ठुला ब्यानरका सिनेमाहरू झापामा गएर सुटिङ भए, इलाममा गएर सुटिङ भए। र इलाममा गएर सुटिङ गर्दाखेरि पनि प्राय सबैले चियाबारी मात्रै सुटिङ गरेर आउनुभयो। खास इलामको सौन्दर्य भनेको चियाबारी मात्रै होइन र इलामको चाहिँ उत्कृष्ट चाहिँ पर्यटक गन्तव्यको रूपमा चाहिँ नेपाल सरकारले चाहिँ घोषित गरेको सन्दकपुर गाउँपालिका, अहिले हामीले तपाईँहरूलाई प्रस्तुत गरेको गीत पनि सम्पूर्ण छायाङ्कन हामीले सन्दकपुर गाउँपालिकाका पर्यटकीय स्थलहरूलाई छायाङ्कन गरेका छौँ। र यसले आगामी दिनमा र भोलिका दिनमा यो गीत हेरिसकेपछि दर्शक श्रोताहरूले चाहिँ पर्यटन प्रवर्धनका लागि ए सन्दकपुर गाउँपालिकामा पनि यस्ता प्रकारका दृश्यहरू रहेछन्, हामीले हाम्रै ठाउँलाई पनि भ्रमण गरिसकेका रहेनछौँ भन्ने कुरा महसुस गरी त्यस क्षेत्रको पर्यटन विकास हुनेछ भन्ने विश्वास चाहिँ हाम्रो टिमले र हामीले लिएका छौँ। त्यही आधारमा हामी पूर्वाञ्चलको सुटिङमा निक्लेका थियौँ र सम्पूर्ण छायाङ्कन हामी पूर्वका पर्यटकीय स्थलहरूलाई नै कैद गर्ने प्रयास गरेका छौँ ताकि हाम्रो सिनेमाले पर्यटनको विकास गरोस्। नेपाल सरकारले 2020लाई पर्यटन वर्षको रूपमा चाहिँ मनाउँदैछ। हाम्रो सिनेमा हेरिसकेपछि कमसेकम दुईजना पर्यटक भए पनि त्यस क्षेत्रमा पुगे भने हामी हाम्रो सफलता मान्छौँ, किनभने सरकारले यत्रो स्रोत साधन खर्च गरेर गरेको पब्लिसिटी भन्दा हामीले चलचित्र मार्फत गरेको पब्लिसिटीले दुईजना आयो भने पनि त्यसलाई हामीले सफलता मान्छौँ। र त्यो प्रमाण चाहिँ हामीले राधा चलचित्र मार्फत श्री अन्तुलाई चाहिँ हामीले लिइसकेका छौँ। श्री अन्तुमा अहिले पर्यटनको फ्लो हेर्नुभयो भने एक हप्ता अगाडि त्यहाँ होमस्टे बुक गर्नुपर्ने अवस्था भएको छ। त्यसले गर्दाखेरि पनि सिनेमाको प्रभाव चाहिँ ठुलो हुन्छ भन्ने चाहिँ हामीले लिएका छौँ। अब यो त मैले पर्यटनको कुरा गरेँ। अब सिनेमाको कुरा गर्दा तपाईँहरूले चलचित्रको प्रेम दिवस नाम नै थाहा पाइसक्नु भएको छ कि सिनेमा प्रेममय बनेको छ। सामाजिक विषयवस्तुलाई हामीले चलचित्रमा प्रस्तुत गर्ने प्रयास गरेका छौँ प्रेमको मार्फत। हाम्रो नेपाली समाज कुन दिशातर्फ उन्मुख छ, हाम्रो नेपाली समाज कुन हदसम्म गिर्दैछ अथवा कुन हदसम्म चाहिँ अगाडि बढ्दैछ आर्थिक कुरामा, पैसाको मामलामा भन्ने कुरालाई हामीले चलचित्र थ्रु देखाउने खोजेका छौँ। त्यही पनि प्रेमको मार्फत, प्रेमको शैलीमा। चलचित्रलाई हामीले डकुमेन्ट्रीको शैलीमा होइन, अलिकति प्रेम फिल्मकै शैलीमा चाहिँ त्यसलाई प्रस्तुत गर्दैछौँ। विषयवस्तु गहन नै हो मेरो बुझाइमा। नेपाली समाज, नेपाली युवा पैसाको पछि कसरी भाग्दैछ भन्ने कुरालाई हामीले चलचित्रमा देखाउन खोजेका छौँ। त्यसलाई हामीले अलिकति फिल्मी शैलीमा अलिकति देखाउने प्रयास गरेका छौँ, अलिकति हाइफाई नै देखाउने कोसिस गरेका छौँ। त्यसलाई डकुमेन्ट्री बेसमा चाहिँ हामीले देखाउन खोजेका छैनौँ। त्यही नै हो चलचित्र, प्रेममय चलचित्र नै हो। अब यसको सम्पूर्ण कथा त तपाईँहरूलाई मैले अहिले भनिनँ। तिनजना, दुईजना केटा र एकजना केटी बिचको प्रेमलाई हामीले चलचित्रमा विगत 3-4 वर्षदेखि यता खालि लोकगीत मात्रै, लोकगीत मात्रै, लोक सङ्गीत मात्रै आइरह्यो। त्यो आए नराम्रो भन्न खोजेको चाहिँ मैले पक्कै पनि होइन, तर कुन सिनेमाको गीत कुन हो भनेर हामीलाई छुट्याउनै गाह्रो भयो। त्यसर्थ मैले गीत, हाम्रो टिमले गीत सेलेक्सन गर्दाखेरि अलिकति फरक शैलीको गीतलाई छानौँ भनेर नै हामीले यो शैलीको गीत छान्यौँ र हाम्रो चलचित्रमा चाहिँ 5वटा गीतहरू समावेश गरिएका छन्। यो अलिकति म्युजिकल फिल्म पनि भन्न चाहन्छु। गीत सङ्गीत नै मान्छेको, गीत सङ्गीतले पनि मान्छेहरूलाई चाहिँ एट्र्याक्सन गर्छ। गीत सङ्गीत थेरापी भन्ने पनि अहिले त माइन्ड थेरापीमा गीत सङ्गीतको पनि एउटा सशक्त भूमिका चाहिँ आएको हुनाले गीत सङ्गीत थ्रु पनि सिनेमालाई चाहिँ प्रमोसन गर्नलाई राम्रो हुन्छ र गीत सङ्गीतलाई चाहिँ राम्रो ढङ्गले प्रेजेन्ट गर्यो भने मान्छेहरूलाई मोटिभेसन पनि गर्छ भन्ने हिसाबले हामीले चलचित्रमा चाहिँ 5वटा गीत राखेका छौँ। प्रेममय सिनेमा भएको कारणले पनि गीत सङ्गीत अलिकति बढी हुन स्वाभाविकै हो। यति भन्दै चलचित्र चाहिँ सार्वजनिक रूपमा प्रदर्शन चाहिँ हामी आगामी 2076 सालको जेठ 3 गते यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ र यसका विभिन्न प्रचार सामग्रीहरू निरन्तर रूपमा अब यहाँहरूमाझ चाहिँ लिएर चाहिँ आउने कोसिस गर्नेछौँ र निरन्तर हामी यो प्रक्रियालाई अगाडि बढाउँछौँ। विशुद्ध प्रेम कथामा आधारित प्रेममय चलचित्र हो। यति भन्दै मेरा विचारहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।
हस्, धन्यवाद। आफ्ना केही भनाइ राखिदिनका लागि म सञ्जितजीलाई अनुरोध गर्छु।
उपस्थित सम्पूर्ण मित्रहरूलाई नमस्ते। हैन, यो प्रेम दिवस योगेश मेरो गाउँकै भाइ हो। अनि हामीहरू आजभन्दा 1.5 वर्ष अगाडिदेखि यसको तयारीमा थियौँ, यो फिल्म बनाउने भनेर। अनि त्यही क्रममा हामीहरूले अब दुईजना मिलेर यो फिल्म बनाएको हो, योगेशजी र म भएर। सुटिङको क्रममा अब यो गीतको म अलिकति कुरा गर्न चाहन्छु। 4000 मिटर माथि थियौँ हामीहरू। अब अलिकति कठिन, धेरै कठिन भयो, जाडो भयो। म त लेक पनि लागेको थियो यसमा मलाई र मेरो क्यामेराम्यान मानकृष्ण महर्जनलाई होइन। प्रियङ्का सानो पातलो लुगा लाएर नाचिरहेको देख्थेँ, म चाहिँ गाडीभित्र लुकेर बसेको थिएँ। अब धेरै उयो छ, अब राम्रो फिल्म बनाउने प्रयास गरिएको छ। सम्पूर्ण मित्रहरूलाई चाहिँ अब यसको प्रचार प्रसारदेखि लिएर हरेक कुरामा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै हो, धन्यवाद।
Thank you, thank you so much.
Thank you. यहाँ सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। सुरुमा यहाँहरू आइदिनु भयो। आज हाम्रो प्रेम दिवसको यात्रा चाहिँ आजबाट स्टार्ट भएको छ र यो पहिलो गीत आज हामीले प्रस्तुत गऱ्यौँ, यहाँहरूलाई मन पऱ्यो होला। सो मेरो पर्सनल एक्सपिरियन्सेस जुन यो गीतसँग रहेको छ, पहिला सुरु चाहिँ यो गीतमा, यो मुभीमा समावेश गरिएको सबैसम्म धेरै गीतहरू हाम्रो दर्शकले पनि मन पराइदिनु भयो, तर मलाई पर्सनली एकदमै मन छोएको र एकदमै मन परेको मेरो आफ्नै पर्सनल लिस्ट लाई पनि सायद टप्छ होला यो गीतले। सो महाराजजीलाई आज मैले देख्न पनि पाएँ, मलाई उहाँलाई भेट्न मन थियो, भन्न मन थियो यो कुरा कि गीतमा धेरै जस्तो मैले फिल गरेको चाहिँ कतिचोटि हामी त्यो गीतको अन्डरटोन या भित्रको म्युजिकहरू जुन हामीले हेडफोन सुन्दाखेरि सुन्छौँ नि, अनि कति म भन्थेँ कि बाहिरको गीतहरूमा त्यस्तो फिल आउँछ, यहाँको गीतहरूमा किन त्यस्तो कुरामा ध्यान दिँदैन होला, त्यो अरू बिटहरू, त्यो सटल सुनिने बिटहरू, अनि यो पाएँ क्या मैले यो गीतमा एकदमै मेहनत गरिएको, इभन म्युजिकको पार्टमा पनि, अनि म्युजिकमा पनि भेरिएसन, अनि त्यो सुन्दा चाहिँ कस्तो मन पर्थ्यो। अहिले पनि म यो गीत आउनुभन्दा अगाडि पनि एकदम सुन्ने, अनि त्यो म्युजिकमा आलापहरू आउँदा म पनि एकदम आँखा बन्द गरेर सुन्थेँ क्या यो गीत। त्यस्तो मन परेको गीत हो यो मलाई, म भएर मात्रै भने होइन, यो गीतमा अरू कोही भएको भए पनि सायद मलाई यत्तिकै मन पर्थ्यो होला। सो thank you दाइ, तपाईँले गीतमा, हाम्रो गीतमा पनि सङ्गीत दिनुभयो, भविष्यमा पनि यहाँसँग काम गर्न पाऊँ। Thank you so much. र सञ्जय दाईको पनि पहिलो टाइम हो प्रोडक्सन फुल मुभीमा चाहिँ उहाँ एकदमै नर्भस हुनुहुन्छ, अघिदेखि म दाईलाई भनिरहेको छु दाई नर्भस नहुनु भनेर होइन। तर सञ्जय दाई अनि इनफ्याक्ट योगेश दाईसँग, यो टिमसँग नै मैले फर्स्ट टाइम काम गरेको हो र एन्टायर सुटिङ बाहिर हुँदाखेरि त्यो पनि एउटा अब फर्स्ट टाइम प्रोडक्सन हेरिरहनु भएको सञ्जय दाई, एन्टायर प्रोडक्सन हेर्न जस्तो म गर्छु या गरिरहेको अरू फिल्ममा हेर्न धेरै सजिलो हुन्छ, तर आफैले गर्दा धेरै गाह्रो हुन्छ। अनि स्पेसली यत्रो युनिट लिएर बाहिर जानु पर्दाखेरि यस्तो गाह्रो हुन्छ। तर पनि गरी भनेको हरेक लोकेसनमा लिएर गएर सञ्जय दाईले, योगेश दाईले, हाम्रो टिम मान दाईले पनि यत्तिकै खटेर खिच्नु भएको छ। अनि यो गीतको झन् एक्सपिरियन्स सेयर गरेँ भने चाहिँ यो गीत एकदमै क्लोज छ मेरो हार्टको लागि, भिडियो वाइज पनि, किन भन्दा अलमोस्ट हामीले 9-10 दिन लगाएर खिचेको हो यो गीत। कविजी एकदम मिस भइरहनु भएको छ, आज उहाँ यहाँ हुनुहुन्न, तर 9-10 दिन किन भन्दाखेरि चाहिँ त्यो वेदरले साथ नदिएर यो नदिएर त्यसरी होइन, किन भन्दा चाहिँ यति धेरै ट्राभल गरेको छौँ हामीले यो गीत खिच्दाखेरि, एक एक लाइन एक एक म्युजिकको बिट खिच्नलाई एक ठाउँमा जाने, त्यहाँबाट फेरि 1-1.5 घन्टा ट्राभल गर्ने, 1-1.5 घन्टा हिँडेको पनि छौँ कोही कोही बेला, यस्तो यस्तो ठाउँमा बसेको छौँ जहाँनिर अब भनौँ न नेपाली चलचित्रहरू पहिला नपुगेको ठाउँहरूमा, सो अब कति ठाउँमा होटलको व्यवस्थाहरू थिएन, तर पनि एज अ टिम हामी यति नजिक भयौँ झन्। त्यतिखेर दसैँ तिहारको बेला थियो, एकदमै म्यारेज खेल्थ्यौँ, तास खेल्थ्यौँ होइन। मैले कति पैसा कमाएँ किनभने म जित्थेँ जहिले पनि होइन। सो भन्नु खोजेको चाहिँ यस्तो दुःख हुँदा, त्यस्तो गाह्रो हुँदा पनि एकसाथ रहेर एकदमै रमाइलो गरेर हामीले चलचित्र खिच्यौँ र अहिले त गीत मात्रै देख्नु भएको छ, तर पछि जब फिल्मको मटेरियलहरू पनि आउँछ र यो चाहिँ प्योर लभ स्टोरी भएको भएर र त्यो एउटा क्लोजनेस जब एउटा टिमसँग हुन्छ नि, त्यो काम गर्दाखेरि त्यो पर्दामा पनि देखिन्छ जस्तो लाग्छ है मलाई। त्यो सबैजना एउटै लेभलमा मिलेको, एनर्जी मिलेको, सिङ्क मिलेको त्यो फिल हुन्छ। अनि योगेश दाई एउटा यस्तो डिरेक्टर हुनुहुन्छ जस पनि र पछि दर्शकबाट पनि त्यस्तै नै निचोरेर आँसु निकाल्न सक्ने क्षमता छ उहाँमा चाहिँ, किन एकदमै डुबेर फिल्म बनाउनुहुन्छ र पछिल्लो समयको उहाँको फिल्म पनि त्यस्तै थियो भने यो फिल्मले पनि तपाईँलाई त्यस्तै त्यस्तै क्याटेगोरीमा लैजान्छ। एकदमै माया, त्यो प्योर लभ भन्छौँ जुन हामीले त्यो एउटा अब कथा त खोल्न मिल्दैन, तर बेसिकली लभमा एकदमै डुब्ने खालेको पात्रहरूको रूपमा देख्नुहुन्छ हामी तिनैजनालाई। यो तिनैजनाको वरिपरि रहेको मुभी हो। दाइले भनिसक्नुभयो 5वटा गीतहरू छन् र अरू गीतहरू पनि एकदमै राम्रो छ, अरू गीतहरूमा पनि इक्वली नै मेहनत गरेका छौँ। जति टाइम हामीले सिन खिच्नलाई लगायौँ त्यति नै टाइम भन्दा पनि अझै बेसी होला, सिन खिच्नभन्दा पनि बेसी टाइम हामीले गीत खिच्नमा लगाएका छौँ, ओभरअल गीत खिच्नमा। सो अरू गीतहरू पनि यहाँलाई मनपर्छ होला सायद। र एउटा फुल फ्लेजेड मुभीमा चाहिँ फुल एउटा एज my को स्टार आयुष्मानसँग पनि मैले फर्स्ट टाइम काम गरेको एन्टायर मुभीमा चाहिँ, जहाँ तपाईँले हामी दुईजनाकै पात्रमा फिल्म रिभल्भ भएको देख्नुहुन्छ। अनि it was very comfortable working with him पनि, प्रोफेसनली पनि, र त्यो एलिमेन्ट्स पनि यहाँहरूले सायद देख्नुहुन्छ होला मुभीमा। अब धेरै नभनौँ, तर thank you so much यो एन्टायर टिमलाई for having me on board पहिला सुरु, किनभने मेरो पहिलो सहकार्य हो यो entire team. Close films of my heart चाहिँ छ यो, यसको स्टोरी वाइज, इमोसन्स वाइज, खिच्ने प्रोसेस वाइज, एभ्रिथिङ वाइज, र यहाँहरूले पनि इन्जोय गर्नुहुन्छ होला। Thank you so much everyone for being here. Thank you.
Thank you so much प्रियङ्काजी। अब आयुष्मान जो चाहिँ गीतमा पनि के
समय नलिउँ यहाँहरूको, अरूभन्दा पनि यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूले गीत हेरिहाल्नुभयो, राम्रो लाग्यो कि भनेर, राम्रो लागेको छ भनेर भनिदिनु होला हाम्रो टिमलाई। अरूभन्दा पनि प्रियङ्काले भने जस्तै उहाँहरूको फर्स्ट टाइम, हाम्रो चाहिँ फर्स्ट टाइम उहाँहरूसँग काम गर्ने पनि भयो, प्लस हाम्रो सञ्चित दाईको पनि फर्स्ट टाइम। त्यो सबभन्दा मलाई रमाइलो लाग्ने चाहिँ यही एउटा गीतकै चाहिँ एउटा अलिकति दिन्छु कि यो गीतमा मेरो अलिकति मात्र सिन भए पनि हरेक ठाउँमा चाहिँ हाम्रो सञ्जय दाई भयो, योगेश दाई भयो, हाम्रो होल क्रुले चाहिँ हामीलाई लिएर जानुभएको थियो। सो एभ्री लोकेसनमा म र विशाल, हाम्रो अर्को को स्टार, ऊ चाहिँ अहिले अमेरिकामा छ, अनि मैले भर्खर मात्र मेसेज पनि